तपाईको मन भारी छ, चिन्ताले रात रातभर सुत्न सकिँदैन। आज कृष्णका ती वाणी सुन्नुहोस् जसले हजारौं मानिसको पीडा कष्ट अन्त्य गरेको छ। दुःखबाट मुक्तिको रहस्य तपाईले खोजिरहनु भएको बाहिर होइन, यही उपदेशमा छ। अन्त्यसम्म सुन्नुहोस्, जीवन बदलिन थाल्छ। जीवनमा दुःख र पीडा आउनु स्वाभाविक हो, तर कृष्ण बताउँछन् दुःखको जन्म हाम्रो अपेक्षा, आसक्ति र अहंकारबाट हुन्छ। जब मन बाहिरी संसारमा अत्यधिक बानेछ, तब सानो साना कुरा पनि पीडाको कारण बन्छन्। कृष्ण भन्छन्, हे अर्जुन, शान्ति बाहिरी वस्तुमा होइन, आफ्नो मनको नियन्त्रणमा हुन्छ। जसरी पोखरीको पानी स्थिर भए मात्र आफ्नो प्रतिबिम्ब स्पष्ट देखिन्छ, त्यसरी नै मन शान्त भए मात्र सत्यको दर्शन हुन्छ। त्यसैले रात पर्नासाथ केही क्षण मौन भएर आफ्नो श्वास सुन्नु, मनमा उठेका विचारलाई बादल जस्तै आउन जान दिनु र भित्री चेतनालाई अनुभव गर्नु। यही साधना हो जसले पीडा कम गर्छ। जीवनमा जे उपलब्ध छ त्यसप्रति कृतज्ञता व्यक्त गर्नु र जे तपाईले नियन्त्रण गर्न सक्नुहुन्न त्यसलाई कृष्णको चरणमा अर्पण गर्नु। यसले मन हलुका हुन्छ। कृष्णको वाणी भन्छ, कर्तव्य गर, फलको चिन्ता नगर, किनकि फलप्रतिको अति आसक्ति नै दुःखको मूल हो। यदि कुनै व्यक्तिले तपाईलाई चोट पुर्यायो भने बदला होइन, माफी अभ्यास गर्नुहोस्, किनकि माफीले अर्कोलाई होइन, तपाईको मनलाई मुक्त गर्छ। दैनिक केही मिनेट गायत्री मन्त्र वा ओम नमो भगवते वासुदेवाय जप गर्नाले मनको नकारात्मक ऊर्जा घट्दै जान्छ। कृष्णको स्मरण गर्दा हृदयमा प्रकाश फैलिन्छ र अन्धकार आफै हट्छ। कहिलेकाहीँ जीवनमा ढिलो हुने, योजना बिग्रिने वा सम्बन्ध बिथुलिने घटना पनि ईश्वरले तपाईलाई अझ ठूलो सङ्कटबाट जोगाइरहेको सङ्केत हुन सक्छ। त्यसैले हरेक घटनामा अर्थ खोज्नु होइन, विश्वास राखेर अघि बढ्नु नै उपदेश हो। दुःखबाट मुक्तिको रहस्य बाहिर खोज्ने होइन, आफ्नै मनलाई प्रकाशित गर्ने हो। जब मन शान्त हुन्छ, कृपा सहजै वर्षिन्छ। कृष्ण भन्छन्, समर्पण भनेको हार होइन, अहंकारको अन्त्य र शान्तिको आरम्भ हो। राति निदाउनु अघि केही क्षण कृष्णको चरणमा मन अर्पण गर्दै भनिदिनुहोस्, आजको चिन्ता तिम्रो, आजको कर्म मेरो। यही अभ्यासले मनलाई हलुका, शान्त र दुःखमुक्त बनाउँछ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, दुःख र सुख दुवै अस्थायी हुन्। जसरी जाडो र गर्मी आउँछन्, त्यसरी नै यी पनि आउँछन् र जान्छन्। जसले यी परिवर्तनहरूलाई सहन सक्छ, उही नै साँचो ज्ञानी हो। जीवनमा सधैँ सोचिरहन्छौँ कि किन मेरो जीवनमा यति धेरै समस्या आउँछ, किन म मात्र दुःख पाउँछु। तर कृष्ण भन्छन्, मानव जीवन यो संसारमा सिकाइको यात्रा हो, जहाँ जसले दुःखमा पनि धैर्य राख्न जान्दछ उसको आत्मा उज्यालो बन्छ। जीवनमा दुःख त अवश्य आउनेछ, तर त्यसलाई सही दृष्टिले हेर्न सक्ने व्यक्ति नै सफल र शान्त हुन्छ। कृष्णले सिकाउनु भएको अर्को महान सत्य हो, मनुष्य आफ्नो कर्मको मालिक हो, तर फलको होइन। जब हामी आफ्नो कर्ममा लगनशील हुन्छौँ र फलको अपेक्षा त्याग्छौँ, तब नै शान्ति र आनन्द प्राप्त हुन्छ। तर जब हामी परिणामको चिन्तामा फस्छौँ, तब नै दुःख सुरु हुन्छ। त्यसैले कृष्ण भन्छन्, कर्म गर, फलको आसक्ति नगर। कृष्णको ज्ञान अनुसार शान्ति मनबाट जन्मिन्छ, बाहिरी चिजबाट होइन। जब तिमी आफ्नो मन नियन्त्रण गर्न सिक्छौ, तब तिमीले संसारलाई पनि नियन्त्रण गर्न सक्छौ। कृष्ण भन्छन्, जो व्यक्ति आफ्नो मनलाई जित्छ, ऊ आफ्नो सबैभन्दा ठूलो मित्र हुन्छ र जो हार्छ, ऊ आफ्नो सबैभन्दा ठूलो शत्रु हुन्छ। त्यसैले बाहिरी समस्या होइन, हाम्रो मनकै अस्थिरता नै हाम्रो दुःखको कारण हो। अब सोच्नुहोस्, जब हामी मनमा श्रद्धा, धैर्य र भक्ति राख्छौँ, तब कसरी दुःख रहन सक्छ? कृष्ण भन्छन्, जो व्यक्ति म प्रति सम्पूर्ण समर्पण गर्छ, म उसलाई कहिल्यै एक्लो पार्दिन। त्यसैले हरेक समस्यामा कृष्णलाई सम्झनुहोस्। उहाँको नाम लिँदा मात्र पनि मन हलुका हुन्छ र आत्मामा शान्तिको प्रकाश फैलिन्छ। जीवनमा दुःख र चिन्ता अनिवार्य छन्, तर ती तिमीलाई हराउने होइन, सिकाउने हुन्। कृष्णको ज्ञानले हामीलाई यही सन्देश दिन्छ, दुःखमा पनि मुस्कुराउन सिक, किनकि भगवान तिम्रो हरेक पीडामा तिम्रो साथमा छन्। यदि तिमीले यो कुरा हृदयले बुझ्यौ भने तिमीलाई कसैले पनि दुखी बनाउन सक्दैन। कृष्ण भक्ति, कर्म र धैर्य, यी तीन कुरा अपनायौ भने तिम्रो जीवनमा शान्ति, प्रेम र आनन्दको वर्षा हुनेछ। याद राख, जब मन कृष्णसँग जोडिन्छ, तब दुःख र चिन्ताको अस्तित्व नै हराउँछ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जो मानिस आफ्नो कर्ममा लगनशील हुन्छ र फलको मोह त्याग्छ, उसले साँचो शान्ति पाउँछ। हामी प्राय जीवनमा हरेक कुरा आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्छौँ, परिणाम, सम्बन्ध, धन, प्रतिष्ठा। तर कृष्ण भन्छन्, तिमी केवल कर्म गर्नमा ध्यान देऊ, फलको चिन्ता नगर। जब हामी यो सत्य बुझ्छौँ तब मन स्वतः हलुका हुन्छ। चिन्ता त केवल भविष्यको डर हो र दुःख त अतीतको पछुताप। कृष्णको ज्ञान अनुसार जसले प्रवर्तमानमा जिउन सिक्यो उसले जीवनको सार बुझ्यो। जब तिमी आफ्नो मनलाई ईश्वरमा अर्पण गर्छौ तब तिम्रो भित्रको भय, असुरक्षा र अशान्ति बिस्तारै हराउँछ। कृष्णले अर्को गहिरो कुरा पनि भन्नुभएको छ, मनुष्य आफ्नो मित्र पनि आफै हो, शत्रु पनि आफै हो। यदि तिमीले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्यौ भने संसारको कुनै पनि शक्ति तिमीलाई दुखी बनाउन सक्दैन। तर यदि मन अनियन्त्रित भयो भने सुखका बीचमा पनि तिमी असन्तुष्ट रहनेछौ। त्यसैले प्रिय आत्माहरू, आजदेखि यो कृष्ण वाणी आफ्नो जीवनमा उतार्न सुरु गरौँ। हरेक बिहान भगवान श्रीकृष्णको नाम सम्झौ। हरेक निर्णय अघि केही पल मौन रही मनलाई शान्त पारौँ। विश्वास गर, जब तिमीले कृष्णको ज्ञानलाई जीवनको बाटो बनाउनेछौ तब न त दुःख नै बाँकी रहनेछ, न त चिन्ता नै बाँकी रहनेछ। केवल शान्ति, प्रेम र ईश्वरप्रति अटुट भरोसा मात्र रहनेछ। मानिसले जन्म लिन्छ, त्यति बेला उसको सास हुन्छ, नाम हुँदैन। मानिसको मृत्यु हुन्छ, त्यति बेला उसको नाम हुन्छ तर सास हुँदैन। यही सास र नाम बीचको यात्रालाई नै जीवन भनिन्छ। तपाईँ यो संसारमा एक्लै आउनुहुन्छ, तपाईँको साथमा कोही पनि आउँदैन र तपाईँ यो संसारबाट पनि एक्लै जानुहुन्छ। तपाईँको साथ लागेर कोही पनि जाँदैन। फेरि तपाईँ दुखी किन हुनुहुन्छ एक्लै भए भनेर? रुन बन्द गर्नुहोस् एक्लै भए भनेर, किनकि यो संसार मात्र स्वार्थले भरिएको छ। तपाईँले कसैलाई जिन्दगीभरको आशामा आफ्नो बनाउनुहुन्छ, तर उनीहरूले तपाईँलाई स्वार्थको आशामा आफ्नो बनाउँछन्। तपाईँ सम्बन्धमा जति धेरै इमान्दार हुनुहुन्छ, उनीहरू त्यति नै मतलबी हुन्छन्। त्यसकारण हामीले आज तपाईँलाई भगवान श्रीकृष्णबाट एक्लै पनि खुसी हुन सक्ने महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू लिएर आएका छौँ, जसले तपाईँको जीवन बदल्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। तपाईँले त्यो व्यक्तिको विश्वास कहिले नगर्नुहोस् जसले तपाईँलाई दोस्रो व्यक्तिको योजना बताउँछ। बुद्धि सबैसँग हुन्छ, चलाखी देखाउने या इमान्दारिता त्यो हाम्रो संस्कारमा निर्भर रहन्छ, किनकि चलाखी 4 दिन मात्र चम्कन्छ, तर इमान्दारिता जिन्दगीभर चम्कन्छ। तपाईँले आफ्नो आर्थिक अवस्थालाई गोप्य राख्नुपर्छ, किनकि आर्थिक अवस्था राम्रो छ भने मानिसले ऋण मागेर सताउँछन्। यदि तपाईँको आर्थिक अवस्था कमजोर छ भने तपाईँलाई सम्मान पनि गर्दैनन् र तपाईँको साथ पनि दिँदैनन्। आफूभित्र यति शक्ति अवश्य भर्नुहोस् कि तपाईँलाई मानिसले कमजोर सम्झिने गल्ती कहिले पनि नगरोस्। न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईँको हो, आफ्नो स्वभाव अनुसार बाँच्नुहोस्। तपाईँले सधैँ यो सोच्नुहुन्छ कि तपाईँको कुरा अरूलाई गलत नलागोस्, तर तपाईँले कहिले यस्तो सोच्नुभएको छ कुनै समय अरूको कुरा पनि तपाईँलाई गलत लाग्न सक्छ? प्राय मजाकको सहारा लिएर मानिस दिलको कुरा बोल्ने गर्छन्। यदि जिन्दगीमा केही हासिल गर्न चाहनुहुन्छ भने पुरै ध्यान र शक्ति त्यसैमा लगाउनुहोस् र आफूमा विश्वास राख्नुहोस् कि यो चिज तपाईँलाई अवश्य मिल्नेछ। औकातभन्दा धेरै देखाउन खोज्दा मानिस ऋणमा डुब्छ। मैले देखेको छु अहिलेका मानिसहरू सम्बन्ध निभाउन छिटो थाक्छन्। रावणको जिन्दगीबाट हामीले यो कुरा सिक्न सक्छौँ कि आफ्नो कुरा गोप्य राख्नुपर्छ, चाहे भाइ होस् या साथी, आफ्नो योजना गोप्य नै राख्नुपर्छ। तपाईँले त्यो व्यक्तिको लागि शोक गर्नुहुन्छ जो व्यक्ति शोक गर्न लायक नै थिएन र तपाईँले आफूमा ज्ञानको कुरा गर्नुहुन्छ। बुद्धिमान व्यक्तिले जीवित या मृत कुनै पनि व्यक्तिको शोक गर्दैन। तपाईँले आफ्नो पीडाको लागि संसारलाई दोष गर्न बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईँको मनको परिवर्तन नै तपाईँको दुःखको अन्त्य हो। आँखाको पानी र दिलको कहानी हर कसैले बुझ्न सक्दैन। मानिस भन्छन् कि मेरो दिल पत्थरको छ र जो कसैलाई कमजोर बनाउन सक्दैन, तर कसै न कसैलाई कमजोर पार्ने नै गर्छ। भगवान कृष्ण भन्नुहुन्छ, मलाई थाहा छ मलाई के आउँछ के आउँदैन, तर यति चाहिँ पक्का थाहा छ म मौसम जसरी कहिले पनि बदलिनेवाला छैन। घमण्डीको लागि कोही पनि ईश्वर हुँदैन, ईर्ष्यालु व्यक्तिको लागि कोही पनि छिमेकी हुँदैन र क्रोधित व्यक्तिको लागि कोही पनि मित्र हुँदैन। गलत बाबा जोसँग भएको छ त्यहीसँग कुरा गर्नुहोस्। यदि दोस्रो व्यक्तिसँग गर्नुभयो भने कुरा झन बढ्न सक्छ। यदि हाम्रो साथमा कोही पनि गर्व गर्ने व्यक्ति छैन भने त्यति बेला जे पनि फिक्का लाग्छ। पीडा बताएर आफू बदनाम नहुनुहोस्। योभन्दा राम्रो यो हुन्छ कि मुस्कुराएर मौन रहनुहोस्। जो व्यक्ति स्पष्ट, सत्य र सिधा बोल्छ त्यो व्यक्तिको वचन एकदम तीव्र, कठोर हुन्छ, तर त्यस्तो व्यक्ति कहिले पनि धोका दिन सक्दैन। जो भाग्यमा छैन त्यसलाई सम्झिएर रोएर ऊ कहिल्यै पनि मिल्दैन। कसैलाई धोका दिएर खुसी कहिल्यै पनि नहुनुहोस्। जब कर्मको चक्कर घुमेर तपाई सामु आइपुग्छ, त्यति बेला तपाईले आफ्नो फल भोग्नुपर्छ। तपाईको खुसी अरू चिजले कहिले पनि लुट्न सक्दैन। तपाईले आफ्नो खुसी आफै दोस्रो व्यक्तिमा लुटाउनुहुन्छ। आफ्नो पीडा त्यही व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईको पीडा बुझ्ने हिम्मत राख्दछ। कसैलाई यति धेरै महत्त्व कहिले पनि नदिनुहोस् ताकि त्यो व्यक्तिले तपाईलाई लायक नै नसम्झियोस्। यहाँ कोही पनि व्यक्ति यति धेरै व्यस्त हुँदैन कि उसलाई तपाईको लागि समय नमिलोस्। प्राय तपाई ती व्यक्तिको कारणले निराश हुनुपर्छ जसले तपाईको निराशा नै बुझ्न खोज्दैनन्। दोस्रो व्यक्तिको जिन्दगीमा आफ्नो ठाउँ खोज्न बन्द गर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाई एक्लै पनि धेरै खुसी बन्न सक्नुहुन्छ। आफूबाट यो भ्रम हटाउनुहोस् कि सबै सम्बन्ध खास हुन्छन्। अन्तमा तपाईले सोचेको व्यक्ति नै धोकेबाज निस्कन सक्छ। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। खराब समयमा जो व्यक्तिले तपाईको साथ छोड्छ, मान्नुहोस् त्यो व्यक्ति कहिले पनि तपाईको साथमा थिएन। गलत दिशामा दौडिनुभन्दा राम्रो यो हो कि सही दिशामा आरामले हिँड्नुहोस्। कसैले पनि तपाईलाई यहाँ साथ दिँदैन। यहाँ लड्नु पनि एक्लै पर्छ, सम्हालिनु पनि एक्लै पर्छ। तपाई जति धेरै डराउनुहुन्छ, मानिसले तपाईलाई त्यति नै डराउन दिन्छन्। यदि तपाई हिम्मत गर्नुहुन्छ भने ठूला ठूला व्यक्ति पनि तपाईको अघि शिर झुकाउन बाध्य हुन्छन्। सफल हुनको लागि यो दुवै चिज जरुरी छ। एक त्यो जसले तपाईलाई पछाडि खिच्छ र अर्को त्यो जसले तपाईलाई अगाडि बढ्नमा सहयोग गर्छ। यदि तपाई जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यसलाई भुल्नुहोस् जसले तपाईलाई भुलेर गयो। तपाईले जति कम आशा राख्नुहुन्छ त्यति नै तपाई खुसी रहन सक्नुहुन्छ। यदि तपाईले बारम्बार उसको स्वाभिमानमा ठेस पुर्याउनुहुन्छ भने सम्बन्ध जति धेरै प्यारो नै किन नहोस्, एक दिन अवश्य टुट्छ। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैनन् कि तपाई ऊभन्दा पनि सफल बन्नुहोस्। तपाईले कहिलेकाहीँ समय निकालेर आफ्नो कमजोरीलाई पनि हेर्ने गर्नुहोस्। यसबाट तपाईलाई अरू व्यक्तिको कमजोरी देखाउने बानी हट्छ। रुख डाली काट्नाले कहिले पनि सुक्दैन, त्यो सबै जरा काटेपछि सुक्छ। यसैगरी मानिस आफ्नो कर्मले होइन, मानिस सधैँ आफ्नो गलत विचार र व्यवहारले कमजोर हुने गर्छ। रुखको डालीबाट झरेको पातले यो कुरा सिकाउँछ कि यदि तपाई बोझ बन्नुभयो भने आफ्नैले पनि तपाईलाई गिराउनको लागि बाध्य हुनेछन्। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने शमशान घाटको एक चक्र लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जलिरहेका हुन्छन्। तिमीले उसलाई जबसम्म मौका दिन्छौ, उसले तिमीलाई त्यति बेलासम्म धोका दिनेछ। धेरै नजिकबाट देखेको छु मैले दुनियाँ, त्यसैले म सबैभन्दा टाढा भएर बसेको छु। जिन्दगीमा केही फरक गर्न चाहनुहुन्छ भने भिडबाट हटेर अगाडि बढ्नुहोस्। भिडले तपाईलाई हिम्मत दिन्छ, तर पहिचान कहिले पनि दिन सक्दैन। जो कसैको पनि आफ्नो व्यक्तिलाई गुमाउने डर सबैभन्दा ठूलो डर हो। यसलाई सिर्फ त्यही व्यक्तिले बुझ्छ जसले आफ्नो मान्छेलाई गुमाएको छ। भनिन्छ, छोडेर जाने व्यक्तिले छोडेर जान्छ, चाहे बहाना जेसुकै होस्, तर साथ निभाउने वाला व्यक्तिले साथ निभाउँछ, चाहे हालत जस्तो सुकै होस्। मैले देखेको छु कि मन दुखेपछि अनुहारको रङ उड्छ। कसैसँग पनि हदभन्दा बढी आशा नराख्नुहोस्, किनकि कोही पनि मानिसले तपाईलाई त्यति धेरै महत्त्व दिँदैन जति तपाईले बुझ्नु भएको छ। किन रुनुहुन्छ तपाईले त्यो व्यक्तिलाई गुमाए भनेर जसलाई तपाई हुनु र नहुनुमा कुनै पनि फरक पर्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, गिरेका छन् केही मानिसहरू मेरा नजरबाट आफ्नो क्रूरता र हरकतको कारणले। धेरै महँगो पर्न सक्छ सस्तो मानिसहरूलाई भरोसा गर्नाले। तपाईको आँखामा छोपिएको पीडाले बताउँछ कि दिल होइन, विश्वास टुटेको छ। तपाईलाई एक्लै छाडेर जानलाई यो देखाउनुहोस् कि तपाई एक्लै पनि काफी हुनुहुन्छ। मनको दुःखले शरीरको दुःखले भन्दा कैयौँ गुणा चोट पुर्याउन सक्छ। सधैँ आफ्नो मनलाई प्रसन्न राख्नुहोस्। यदि तपाई यो दुनियाँमा जिउन चाहनुहुन्छ भने केही थोरै भए पनि मतलबी बन्न सिक्नुहोस्। सम्बन्ध त्यही मात्र बलियो हुन्छ जसमा दुईजनामा नै एक अर्कालाई गुमाउने डर हुन्छ। कोही चारजना व्यक्तिले अर्काको बारेमा खराब कुरा गरेर बसेका ठाउँमा तपाई जानुभयो भने तपाई पनि खराबै बन्नुहुन्छ। आफ्नो पीडा कसैलाई पनि नभन्नुहोस्, किनकि सबैको घरमा मलम हुँदैन, तर नुन सबैको घरमा हुन्छ। त्यसैले तपाईलाई चोट पुर्याउन सक्छ। पुरै समुद्रको पानीले पनि जहाजलाई डुबाउन सक्दैन। तपाईलाई नै थाहा होला, जबसम्म जहाजले आफूभित्र पानी आउन दिँदैन। त्यसैगरी जबसम्म दुनियाँको कुनै पनि नकारात्मक हिसाबले तपाईलाई घिराउन सक्दैन, तबसम्म तपाईले आफूभित्र नकारात्मक विचार आउन दिनुहुन्न। क्यालेन्डरले सधैँ गतिलाई बदल्दछ, तर यस्तो पनि गति आउँछ जसले क्यालेन्डरलाई नै बदलिदिन्छ।
धेरै गाह्रो छैन जिन्दगीको यथार्थ बुझ्नलाई। जुन तराजुमा हामीले दोस्रोलाई तुलना गर्छौँ, त्यही तराजुमा आफूलाई पनि तुलना गर्नुपर्छ। स्कुलमा पहिले पुस्तक पढाइन्छ, तब मात्र परीक्षा लिइन्छ, तर जिन्दगीले पहिला परीक्षा लिन्छ र मात्र जिन्दगीको पाठ सिकाउँछ। यदि तपाईँले आफ्नो मनमा कुनै पनि महान काम सोच्नु भएको छ भने त्यसलाई कसैसँग पनि नभन्नुहोस्, आफ्नै मनमा राखेर पुरा गर्नुहोस्, किनकि कोही दोस्रो व्यक्तिले तपाईँको काममा बाधा पुर्याउन सक्छ। कष्ट र विपत्ति मानिसलाई शिक्षा दिनेवाला श्रेष्ठ गुण हो। जसले यसलाई साहसको साथ सामना गर्न सक्छ, त्यही व्यक्ति नै सर्वश्रेष्ठ व्यक्ति हो। तपाईँले दोस्रोको गल्तीबाट पनि सिक्दै रहनुहोस्, किनकि आफ्नो अनुभवबाट सिक्नका लागि तपाईँको आयु पनि कम पर्छ। असफल तपाईँ त्यति बेला बन्नुहुन्न जब तपाईँ लड्नुहुन्छ। असफलता तपाईँ त्यति बेला बन्नुहुन्छ जति बेला तपाईँले उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। यति चाँडो त दुनियाँले कुनै पनि चिज बदल्दैन जति चाँडो मानिसको मन, नियत र नजरहरू बदलिने गर्छन्। कहिले पनि कसैको सामु आफ्नो सफाई नदिनुहोस्, किनकि जसलाई तपाईँमा विश्वास छ उसलाई तपाईँको सफाईको आवश्यकता पर्दैन, र जसलाई तपाईँमा विश्वास छैन उसलाई हजार बार सफाई दिँदा पनि उसले कहिले बुझ्दैन। आफ्नो जीवनलाई यति धेरै सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीको मानिस पनि खेलेर जान सकोस्। सधैँ सन्तान, धन र कमाईको मामिलामा सन्तुष्ट रहनुपर्छ, तर ज्ञानको मामिलामा कहिले पनि सन्तुष्ट हुनुहुँदैन। बुद्धिमानी मानिस चुप रहन्छ, समझदार मानिस बोलिरहन्छ, तर मूर्ख मानिस बहस गरिरहन्छ। सपना र लक्ष्यमा एउटै मात्र फरक हुन्छ। सपनाको लागि बिना मेहनतको निन्द्रा चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत चाहिन्छ। आफूलाई स्वयं राम्रो बनाउनुहोस्। दुनियाँबाट एक खराब व्यक्ति कम हुन्छ। साथ छोड्नेहरूलाई सिर्फ एउटा बहाना मात्र चाहिन्छ, तर निभाउनेवालाले आखिर समयमा पनि साथ छोड्दैन। जिन्दगीमा एउटा कुरा सधैँ याद राख्नुहोस्, कोही हातबाट छुटेर जान्छन् त कोही भाग्यबाट छुटेर जान्छन्। तपाईँको जीवनको वजन एकदमै कम हुन्छ, तर धेरै कम मानिसले मात्र यसलाई सम्हाल्न सक्छन्। तपाईँ कस्तो हुनुहुन्छ त्यो कुरा तपाईँको बोली र भाषाबाट थाहा हुन्छ। कामप्रतिको आलस्य र पैसाप्रतिको लालचले मानिसलाई कहिल्यै पनि महान बन्न दिँदैन। यो संसारमा कसैले पनि कसैलाई पर्खाइ गर्न सक्दैन। लास शमशानमा राखेर आफ्नै मानिसले भन्छन्, अझ कति समय लाग्छ। जति धेरै भिड बढिरहन्छ त्यति नै यो संसारमा मानिस एक्लै पर्छ। जिन्दगीमा यति धेरै गम्भीरताका साथ पनि नलिनुहोस्, किनकि जिउँदो रहेर यहाँ कोही पनि बस्दैन। मानिसको कमाई कम वा धेरै हुन सक्छ, तर रोटीको आकार सबैको घरमा एउटै साइजको हुन्छ। कर्मद्वारा नै मानिसलाई पहिचान मिल्छ। महँगो कपडा त पुतलाले पनि लगाउने गर्छन्। मानिस आफ्नो नजरमा सही हुनुपर्छ, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। असम्भव शब्दको प्राय मानिसले मात्र गर्छन्। बहादुर र बुद्धिमानी मानिस आफ्नो मार्ग आफै बनाउँछन्। एक राम्रो चरित्रको निर्माण हजार पटक ठक्कर खाएपछि मात्र निर्माण हुन्छ। आफ्नो जीवनलाई एक लक्ष्यमा निर्धारित गर्नुहोस्, आफ्नो पुरै शरीरलाई त्यस लक्ष्यमा लगाउनुहोस् र हरेक दोस्रो व्यक्तिको विचारलाई आफ्नो जिन्दगीबाट हटाउनुहोस्। यही नै सफलताको सूत्र हो। यो संसारमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जो सही हो। त्यो काम कहिले पनि नगर्नुहोस् जो सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईँ एक्लै यात्रा गर्नुपर्ने हुन्छ, किनकि लक्ष्य तपाईँको मात्र हुन्छ। तपाईँले बनाउनु भएको घर, तपाईँले बनाउनु भएको परिवार, तपाईँ कुन परिवारबाट आउनुभएको छ त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्लभ हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, त्यसलाई सम्झिरहनुहोस्। कहिले पनि कसैको खास हुँ भनेर भ्रम मनमा नपाल्नुहोस्। हजुरलाई पाएर पनि हजुरभन्दा राम्रोको खोजीमा हुन्छन् मान्छे। घमण्ड त्यति मात्र देखाउनुहोस् जति तपाईँको हैसियत छ। शिरले आकाश छोए पनि यो नबिर्सनु कि खुट्टा जमिनमै हुन्छ। पीडामा हुँदा जो व्यक्ति याद आउँछ त्यो व्यक्ति नै एकदम अमूल्य हुन्छ जीवनमा। तपाईँको विरोधमा कतिजना छन् फरक पर्दैन, तर साथ दिनेवाला कर्ण जस्तो मित्र हुनुपर्छ। अरूले तपाईँलाई कस्तो व्यवहार गर्छन् भनेर चिन्ता नगर्नुहोस्। कर्मले त्यसै अनुसार काम गर्छ, त्यसैले आफ्नो कर्ममा साँचो हुनुहोस्। एउटा यस्तो समय आउँछ जब मान्छे तपाईँप्रति गरेको व्यवहारमा पश्चाताप हुन्छन्। बस तपाईँ विश्वास राख्नुहोस्। जो व्यक्ति धेरै छिटो रिसाउँछ त्यही व्यक्तिले तिमीलाई धेरै माया पनि गर्छ, किनकि त्यही व्यक्ति रिसाउँछन् जसले तिम्रो चिन्ता गर्छ। यदि कसैले मौका दियो भने उसलाई धोका नदिनुहोस् र यदि कसैले तपाईँलाई धोका दियो भने उसलाई दोस्रो मौका नदिनुहोस्। रुन्छ त्यो मान्छे जसले साँच्चै सम्बन्धको महसुस गरेको हुन्छ, नत्र मतलबको सम्बन्ध राख्नेवालाको आँखामा न त सरम हुन्छ न त आँसु। ताप सहनुपर्छ, चोट सहनुपर्छ। जब चिन्ता बनिन्छ तब त्यही आगो समाउन सकिन्छ। यदि कसैले हामीलाई नराम्रो गर्छ भने त्यो उसको कर्म हो र उसलाई नराम्रो नगर्नु हाम्रो धर्म हो। आफ्नो चरित्र यस्तो राम्रो बनाउनुहोस् कि अन्धो व्यक्तिले पनि तपाईँको दया देख्न सकोस् र बहिरो व्यक्तिले पनि तपाईँको दयालु शब्द सुन्न सकुन्। प्रेमलाई बुझ्न हृदय चाहिन्छ अनि निभाउनको लागि धैर्यता र पाउनको लागि भाग्य। संसारको मूल्यवान उपहार एउटा असल मित्र हो, जो मूल्यले होइन भाग्यले मिल्छ। जो व्यक्तिले तिमी हुनुको अर्थ बुझ्दैन उसलाई त्यागिदिनु नै उचित हुन्छ। न घमण्डमा रहनुहोस् न अहंकारमा। जोसँग विचार मिल्दैन उसैबाट टाढा रहनुहोस्। प्रेममा प्राण त्याग्न निकै सरल हुन्छ, तर कसैको प्राण बन्न र कसैलाई आफ्नो प्राण बनाउन निकै कठिन। कसैको सानो व्यवहारले नै उसको असलियत देखाउँछ। समुद्र नुनिलो छ भन्ने थाहा पाउन पुरै समुद्र पिउनु पर्दैन। कसैको अपमान गर्नु अगाडि धेरै पटक सोचौँ। अपमान त्यो ऋण हो जुन ब्याजसहित फिर्ता आउँछ। तिम्रो तारिफ गर्नेले तिमीलाई चिनेको हुन सक्छ, तर तिम्रो चिन्ता गर्नेलाई तिमी आफैले चिन्नुपर्छ। आफ्ना ती होइनन् जो तस्बिरमा हुन्छन्, आफ्ना ती हुन् जो दुःखमा हुन्छन्। पुरा संसार जित्न सकिन्छ संस्कारले र पुरा जितेको संसार नै हार्न सकिन्छ अहंकारले। केही कुरा जितेर पनि मन खुसी भएन भने बुझ्नुहोस् कि केही हार्नुभयो जुन जितभन्दा बढी महत्त्वपूर्ण थियो। परिस्थिति बदल्न जब सकिँदैन तब आफ्नो मनको स्थिति बदल्नुहोस्, त्यसपछि सबै थोक आफै बदलिन्छ। बोलेको पछि नलाग्नु। मानिसहरू त्यो कहानी सुनाउँदैनन् जुन कहानीमा उनीहरू गलत साबित भएका हुन्छन्। गुण 36 होइन, बस 4 हुनुपर्छ। सुन्दर मन, सफा नियत, सुन्दर व्यवहार र इमान्दार। रिस उठेको बेलामा चिच्याएर कराउनु ताकत चाहिँदैन, तर त्यही बेला चुपचाप रहन धेरै ताकत चाहिन्छ। अहंकार पनि जरुरी छ जब कुरा अधिकार, चरित्र र सम्मानको आउँछ। दान गर्दा पैसा जान्छ, लक्ष्मी होइन। घडी बन्द गर्दा घडी बन्द हुन्छ, समय होइन। र झुट लुकाउँदा झुट लुक्छ, सत्य होइन। जस्तो सुकै परिस्थिति आए पनि सधैँ एक्लै उभिन सिक। दुनियाँले सिर्फ ज्ञान दिन्छ, साथ होइन। जहाँ आफ्नै मान्छेको अगाडिमा सही छु भनेर प्रमाण देखाउनु पर्ने हुन्छ, त्यहाँ गलत मै हुँ भन्दा अति उत्तम हुन्छ। परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु ठानेका छौ त्यो नै जीवन हो। एक क्षणमा तिमी करोडौंका मालिक बन्छौ, अर्को क्षणमा तिमी दरिद्र बन्न पुग्छौ। मेरो तेरो, सानो ठुलो, आफ्नो पराई, यी कुराहरू मनबाट हटाइदेऊ। त्यसपछि सबै तिम्रा हुनेछन्, तिमी सबैका हुनेछौ। जीवनका गहिरा अर्थ र साँचो मार्ग देखाउने भगवान श्रीकृष्णका भनाइहरू आज पनि हाम्रा लागि महत्त्वपूर्ण छन्। उनका उपदेशहरूले हाम्रो जीवनलाई सही दिशा दिन्छ र हामीलाई कस्तो तरिकामा बाँच्नुपर्छ भन्ने कुरा सिकाउँछ। चाहे त्यो कर्मको सिद्धान्त होस्, भगवानको भक्ति होस् वा आत्मज्ञानको मार्ग होस्, श्रीकृष्णका शब्दहरूले हामीलाई जीवनका कठिनाइहरूलाई सम्झेर धैर्य र विश्वासका साथ अगाडि बढ्न सिकाउँछन्। यी भनाइहरू न केवल आजको समाजमा बरु हरेक युगमा मानिसलाई शान्त र सन्तुष्ट बनाउनको लागि प्रेरित गर्छन्। प्रिय साथीहरू, आज म तपाईँहरू समक्ष भगवान श्रीकृष्णका केही जीवन उपयोगी भनाइहरू भन्न चाहन्छु। कृपया यसलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो जीवनमा लागू गर्नुहोला। जब विरोधीको पल्ला भारी हुन्छ तब विजय प्राप्त गर्नको लागि कूटनीतिको बाटो अपनाउनुपर्छ। मित्रतामा कहिले गरिब र धनीको भेद नगरौँ, बरु इमान्दारी र सत्यताको आडमा मित्रता निर्वाह गरौँ। अनुशासित जीवन जिउनु, व्यर्थ चिन्ता नगर्नु र भविष्यको साटो वर्तमानमा ध्यान केन्द्रित गर्न सिकाउँ। समस्यामा वा असफलतामा हिम्मत हार्नु हुँदैन, समस्यालाई जुधेर सामना गरौँ। मानिस दूरदर्शी हुनका साथै हरेक परिस्थितिको आकलन गर्ने क्षमता हुनुपर्छ। कसैको विचारको बन्धनमा बाँधिनु हुँदैन, बरु तपाईँ स्वयं विचार विकसित गर्नुहोस्। कुनै पनि काम वा प्रतियोगिता अघि त्यसको रणनीति बनाउन आवश्यक हुन्छ। गुरुबाट भन्दा आफ्नो अनुभवबाट बढी ज्ञान आर्जन हुन्छ। गलती र असफलताले तपाईँलाई धेरै कुरा सिकाइरहेको हुन्छ। मित्रता त्यही दिगो र रसिलो हुन्छ जो कठिन परिस्थितिमा पनि तपाईँको साथ छाड्दैन। मित्रतामा शर्तको कुनै स्थान हुँदैन। राम्रो काम गर्नुहोस्, अनावश्यक काममा आफ्नो समय नष्ट नगरौँ र बिना कारण अरूसँग डराउन आवश्यक छैन। गुण 36 होइन, बस 4 हुनुपर्छ। सुन्दर मन, सफा नियत, सुन्दर व्यवहार र इमान्दार। रिस उठेको बेलामा चिच्याएर कराउनु ताकत चाहिँदैन, तर त्यही बेला चुपचाप रहन धेरै ताकत चाहिन्छ। अहंकार पनि जरुरी छ जब कुरा अधिकार, चरित्र र सम्मानको आउँछ। दान गर्दा पैसा जान्छ, लक्ष्मी होइन। घडी बन्द गर्दा घडी बन्द हुन्छ, समय होइन। र झुट लुकाउँदा झुट लुक्छ, सत्य होइन। जस्तो सुकै परिस्थिति आए पनि सधैँ एक्लै उभिन सिक।
दुनियाँले सिर्फ ज्ञान दिन्छ, साथ होइन। जहाँ आफ्नै मान्छेको अगाडि म सही छु भनेर प्रमाण देखाउनु पर्ने हुन्छ, त्यहाँ गलत मै हुँ भन्दा अति उत्तम हुन्छ। परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु ठानेका छौ त्यो नै जीवन हो। एक क्षणमा तिमी करोडौंका मालिक बन्छौ, अर्को क्षणमा तिमी दरिद्र बन्न पुग्छौ। मेरो तेरो, सानो ठुलो, आफ्नो पराई यी कुराहरू मनबाट हटाइदेऊ। त्यसपछि सबै तिम्रा हुनेछन्, तिमी सबैका हुनेछौ। जीवनका गहिरा अर्थ र साँचो मार्ग देखाउने भगवान श्रीकृष्णका भनाइहरू आज पनि हाम्रा लागि महत्त्वपूर्ण छन्। उनका उपदेशहरूले हाम्रो जीवनलाई सही दिशा दिन्छ र हामीलाई कस्तो तरिकामा बाँच्नुपर्छ भन्ने कुरा सिकाउँछ। चाहे त्यो कर्मको सिद्धान्त होस्, भगवानको भक्ति होस् वा आत्मज्ञानको मार्ग होस्, श्रीकृष्णका शब्दहरूले हामीलाई जीवनका कठिनाइहरूलाई सम्झेर धैर्य र विश्वासका साथ अगाडि बढ्न सिकाउँछन्। यी भनाइहरू न केवल आजको समाजमा बरु हरेक युगमा मानिसलाई शान्त र सन्तुष्ट बनाउनका लागि प्रेरित गर्छन्। मित्रहरू, फरक तपाईहरूको सोचमा हुन्छ, न कि मानिसहरूमा, किनकि दुईटा अलग अलग व्यक्तिले एउटा वस्तुलाई फरक फरक व्याख्या गरिरहेको हुन्छन्। जन्म र मृत्युको बीचमा मान्छेले धेरै चाहना गर्छन्। कमियालाई आगले, पीडालाई आँसुले र परिवारलाई प्रेमले सधैँ शान्त राख्नुपर्छ। दान गर्दा घर जान्छ, लक्ष्मी होइन। घडी बन्द गर्दा घडी बन्द हुन्छ, समय होइन। र झुट लुकाउँदा झुट लुक्छ, सत्य होइन। नयाँ र पुरानो कुरामाथि घमण्ड नगर्नुहोस्, किनकि पुरानो सधैँ पुरानै रहनेछ र नयाँ सधैँ नयाँ नै रहनेछ। तेरो र मेरो छाड, आफ्नो र पराया छाड, तब सबै कुरा तिम्रो हुनेछ र तिमी सबैको हुनेछौ। सधैँ सन्देह गरिरहने मान्छेको लागि सुख न यो लोकमा छ न परलोकमा। नर्कको तीन द्वार छन्, वासना, क्रोध र लोभ। मन अशान्त छ, यसलाई नियन्त्रण गर्न कठिन छ, तर अभ्यासद्वारा मनलाई आफ्नो वशमा राख्न सकिन्छ। जुन व्यक्तिले सबै इच्छा त्याग गर्छ, म र मेरो भन्ने लोभ एवं भावनाबाट मुक्त हुन्छन्, उसलाई अपार शान्ति प्राप्त हुन्छ। धरतीमा जसरी मौसम बदलिन्छ, त्यसै गरी जीवनमा सुख र दुःख पनि आउने जाने भइरहन्छ। इतिहास भन्छ हिजो सुख थियो, विज्ञान भन्छ भोलि सुख हुनेछ, तर अध्यात्म भन्छ यदि मन सफा र स्वच्छ छ भने हर क्षण सुख हुन्छ। जस्तो व्यवहार अरूले गर्दा तपाईँलाई रुचिकर लाग्दैन, त्यस्तो व्यवहार तपाईँले पनि अरूको लागि गर्नु उचित हुँदैन। केवल मान्छेको मन नै कसैको शत्रु वा मित्र हुन्छ। न यो शरीर तिम्रो हो, न तिमी यो शरीरको हौ। यो शरीर त पञ्चतत्त्वले बनेको छ, आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर यही पञ्चतत्त्वमा विलीन हुन्छ। कुनै पनि व्यक्ति जन्मले होइन, कर्मले महान मान्छन्। संसार आवश्यकताको नियमअनुसार चल्छ। जाडो याममा जसरी घामको न्यानो महत्त्वपूर्ण हुन्छ, गर्मी याममा त्यही घामको तिरस्कार हुन्छ। तपाईँको मूल्य त्यस बेलासम्म कायम रहन्छ जबसम्म तपाईँको आवश्यकता हुन्छ। धैर्यता राख्नुहोस्। जीवनमा सब थोक राम्रो हुनको लागि सबैभन्दा नराम्रो परिस्थितिबाट गुज्रिनु नै पर्छ। जिन्दगीको यात्रा यसरी नै चलिरहन्छ। मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू छोडिँदै जान्छन्। आफूलाई चिन्दा संसारको वास्तविकता बुझिन्छ र आत्मज्ञान प्राप्त हुँदा जीवनको वास्तविक अर्थ थाहा हुन्छ। कर्म गर, फलको इच्छा नगर। तिम्रो कर्ममै तिम्रो अधिकार छ, फलमा होइन। न त फलकै कारण कर्म गर्न छाड। जसले मनलाई जित्न सक्छ उनी सच्चा विजेता हो। बाह्य संसारमा विजय पाउन अघि मनलाई विजय गर्नु आवश्यक छ। सुख र दुःख समान रूपमा स्वीकार गर्न जान, किनकि जीवनको सार यही द्वन्द्वमा छ। संसारको माया त्याग्न त कठिन छ, तर परमात्माको माया बुझ्न त अझ कठिन छ। त्यसैले भक्ति मार्गमा लाग। मित्रता सच्चा हुनुपर्छ, न कि स्वार्थी। मित्रता त्यही हो जसले कष्टमा साथ दिन्छ र खुसीमा पनि। ज्ञान प्राप्तिका लागि साधना, धैर्यता र शान्ति आवश्यक छ। जो ज्ञानको खोजीमा लाग्छ उनै सच्चा साधक हो। संसारको माया भ्रम हो। यो भ्रमलाई त्यागी आत्मसाक्षात्कारको मार्गमा लाग, जहाँ शान्ति मात्र शान्ति छ। जसले आफूसँगै संसारलाई पनि सुखी बनाउन चाहन्छ, उसले सेवामा सच्चा हृदयले लाग्नुपर्छ। धनको लोभले आत्माको शान्ति हराउँछ। सन्तोष नै सच्चा धन हो। क्रोधले विवेक हराउँछ र अहङ्कारले धर्म हराउँछ। शान्त मन र सरल हृदय नै सच्चा साधना हो। परिवर्तन नै जीवनको नियम हो। जो परिवर्तनलाई स्वीकार्न सक्छ उनी जीवनमा सफल हुन्छ। सत्यको मार्गमा हिँड्न कठिनाइहरू आउँछन्, तर सत्यको विजय अवश्य हुन्छ। आफूलाई मात्र होइन, अरूलाई पनि माफ गर्न सिक। माफीमा नै शान्ति र सुखको स्रोत छ। जो कर्ममा विश्वास राख्छ ऊ कहिले हार्दैन। कर्मको मार्ग सधैँ सफलतामा नै पुग्छ। प्रेममा अहङ्कार भएमा त्यो प्रेम होइन, त्यो त सम्बन्धको बन्धन मात्र हो। सच्चा प्रेममा आत्मसमर्पण हुन्छ।
जीवनको आनन्द तब मात्र आउँछ जब तिमी आफ्नो हृदयलाई शुद्ध राख्न सक्छौ। जो जसलाई माया गर्छ उसले नै त्याग र समर्पण गर्न सक्छ। माया स्वार्थ होइन, सेवा हो। सत्य नाश नहुने शक्ति हो। जो सत्यमा अडिग रहन्छ उनै सधैँ विजयी हुन्छ। परमात्माको खोजी बाहिर होइन, आफ्नो भित्री आत्मामा गर। भक्ति र ध्यानले मात्र त्यो मार्ग खोल्छ। जीवनको लक्ष्य प्राप्त गर्न कठिन परिश्रम गर। सङ्घर्ष नै जीवनको वास्तविकता हो। हार मानेर कहिले पछाडि नहट। सच्चा मित्रता आत्माको सम्बन्ध हो, जसले जीवनभरको साथ दिन्छ, न कि मात्र सुखका पलमा। आफूलाई निन्दा गर्नेहरूबाट घृणा नगर, किनकि उनीहरूले तिम्रो आत्मबलको परीक्षा लिन्छन्। जीवनको अर्थ त केवल भोगमा होइन, आत्मज्ञानमा छ। ज्ञानले जीवनलाई पवित्र र सार्थक बनाउँछ। समयको महत्त्व बुझ, किनकि समय कहिले फर्कँदैन। जसले समयलाई सदुपयोग गर्छ उनै सफल हुन्छ। आत्मा न त जन्मिन्छ न त मर्छ। आत्मा अमर छ, केवल शरीरको परिवर्तन मात्र हुन्छ। धर्मको पालना गर्नु मानिसको कर्तव्य हो। अधर्मको बाटोमा हिँड्न नदिनु पनि धर्मको रक्षा हो। शक्ति केवल बाहिरी बलमा छैन, आत्मबलमा पनि हुन्छ। मनको बल नै सबैभन्दा ठूलो शक्ति हो। लोभले सधैँ दुःख ल्याउँछ, सन्तोषमा नै सच्चा सुखको निवास हुन्छ। दान त्यही हो जो निस्वार्थ भावले दिइन्छ। स्वार्थसहितको दानले पुण्यको परिणाम दिँदैन। क्षमा शक्तिको प्रतीक हो, कमजोरी होइन। जो क्षमा गर्न सक्छ उनै सच्चा महान हो। इच्छा त्याग्न सक्नुपर्छ, किनकि इच्छाले मात्र दुःखको बीजारोपण गर्छ। सन्तोष नै सच्चा सुख हो। आफूलाई बलियो बनाऊ, किनभने संसारको कठिनाइहरू सामना गर्न आत्मबलै आवश्यक छ। जसले आफूलाई चिन्छ उनै संसारलाई चिन्छ। आत्मचिन्तनले नै सच्चा ज्ञान प्राप्त हुन्छ। अहङ्कारले मानिसलाई अन्धो बनाउँछ, विनम्रतामा नै सच्चा बुद्धिमत्ता लुकेको छ। माया र घृणा जीवनका दुई विपरीत पक्ष हुन्। माया गरेर सबैलाई जित्न सकिन्छ। कर्तव्य पालना गर्नु नै धर्मको पालना हो। कर्तव्यमा निष्ठा राख्दा धर्मको रक्षा हुन्छ। जीवनका कठिनाइहरूलाई अवसरको रूपमा लिऊ। कठिनाइमा सङ्घर्ष गर्नेले मात्र सफलताको स्वाद चाख्छ। बाहिरी सौन्दर्यले आत्माको मूल्य निर्धारण गर्दैन। सच्चा सौन्दर्य मन र आत्माको पवित्रतामा लुकेको छ। आत्मज्ञानले नै मुक्तिको मार्ग देखाउँछ। संसारमा अल्झिनु होइन, आत्मामा केन्द्रित हुन सिक। परमात्मासँग नाता जोड्नुभन्दा पहिले आफूलाई चिन्नु आवश्यक छ। आत्मचिन्तन नै भगवानसम्म पुग्ने पहिलो कदम हो। जो आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन ऊ संसारलाई नियन्त्रण गर्ने प्रयासमा मात्र असफल हुन्छ। दयालु हृदयले नै परमात्मालाई भेट्न सक्छ। कठोरतामा भक्ति छैन, केवल अहङ्कारको निवास हुन्छ। असत्यको सहारा लिनेले सत्यको प्रकाश कहिले पाउँदैन। सत्य नै शाश्वत मार्ग हो। सच्चा गुरु त्यो हो जसले तिम्रो आत्मालाई उज्यालो दिन्छ। गुरु बिना ज्ञान अपूर्ण हुन्छ। क्रोधले बुद्धिलाई अन्धो बनाउँछ। शान्त रहनु नै विवेकको सर्वोच्च रूप हो। सफलताको वास्तविक अर्थ धैर्यता र निरन्तर प्रयासमा हुन्छ। आशा मात्रले सफलता हात पर्दैन। जीवनमा आशा राख, तर भ्रममा नफस। आशावादी रहँदा लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। आफूलाई सधैँ सुधार गर्दै जानु नै सच्चा साधना हो। आफूमा परिवर्तन ल्याउन सक्नेले संसारमा पनि परिवर्तन ल्याउँछ। मनको शुद्धताले नै आत्मज्ञान प्राप्त हुन्छ। मनमा द्वेष र अहङ्कार रहँदा ज्ञानको मार्ग अवरुद्ध हुन्छ। भक्तिले नै भगवानसम्मको मार्ग देखाउँछ। सच्चा भक्ति निष्कपट हृदय र समर्पणमा हुन्छ। मानिसको वास्तविक सम्पत्ति उसको आचरण र सद्गुण हो, धन र ऐश्वर्य होइन। सन्तोषी मनले नै सधैँ शान्ति पाउँछ। असन्तोषले आत्मालाई मात्र होइन, सम्बन्धलाई पनि विषाक्त बनाउँछ। जसले क्षमा गर्न सक्छ उनै सच्चा प्रशक्तिशाली हो। क्षमामा कमजोरी होइन, महानता छ। जीवनका सबै उतार चढाव, दुःख सुख, सम्बन्ध, स्वार्थ, विश्वास, धैर्य र कर्मको गहिरो सत्य प्रस्तुत गरिएको छ। भगवान श्रीकृष्णका उपदेश र अनुभवी जीवन ज्ञानहरू यही कुरा सिकाउँछन् कि जीवन बाहिरी परिस्थितिले होइन, हाम्रो मन, विचार, कर्म र दृष्टिकोणले चल्छ। दुनियाँमा कसैले कसैलाई पुरै साथ दिँदैन, तर कृष्ण जस्तो आत्मिक शक्ति र आफैमा भएको विश्वासले मानिसलाई हरेक अँध्यारोबाट बाहिर निकाल्छ। सम्बन्धमा आसक्ति, फलप्रति लोभ, अहङ्कार र अपेक्षाबाट मुक्त भएर साँचो कर्म, धैर्य, संयम र आत्मविश्वासले जिउनु सिक्नुपर्छ। जीवनमा आउने पीडा, असफलता र समस्याहरू शत्रु होइनन्, उनीहरू शिक्षक हुन्। कसैले धोका देओस्, साथ छोडोस् वा संसारले गलत बुझोस्, तपाईँको शक्ति तपाईँको मनमा नै बस्छ। जसले मन जित्छ उसले संसार जित्छ। कर्म गर्नु, सत्य बोल्नु, धैर्य राख्नु, आफ्नो मूल्य बुझ्नु र ईश्वरप्रतिको भरोसा कहिले नछोड्नु, यही जीवनको सार हो। जीवन परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। जब मन मजबुत हुन्छ तब संसारका सबै कठिनाइहरू साना बन्छन्। कृष्ण ज्ञान यही सिकाउँछ, कर्म गर, मन शुद्ध गर, विश्वास राख अनि जीवन आफै उज्यालो हुन्छ। जीवनमा सुख र दुःख दुवै आउने क्रमिक घटना हुन्, तर तिमीले आफ्नो मनको स्थिरता र चेतनालाई बलियो बनाए भने कुनै पनि कठिनाइले तिमीलाई विचलित गर्न सक्दैन। दुःख बाह्य परिस्थितिहरूबाट मात्र उत्पन्न हुन्छ, तर तिमीले आफ्नो भित्री शान्ति र आत्मबोधलाई कहिले नछोड्ने हो भने तिनीहरूले तिमीलाई छोइरहन सक्दैनन्। जीवनको प्रत्येक क्षणलाई ज्ञान र प्रेमका साथ बाँच, आफ्नो कर्ममा सच्चा रह र ईश्वरमा अडिग विश्वास राख। जब तिमीले यी कुरा बुझ्नेछौ, तब तिमीले अनुभव गर्नेछौ कि साँच्चीकै शक्ति र स्वतन्त्रता तिम्रो भित्री आत्मामा निहित छ र बाहिरी परिस्थितिहरूले तिमीलाई कहिल्यै कमजोर बनाउन सक्दैनन्। यसरी दुःख केवल एक अस्थायी अनुभव मात्र हो, तर तिमीले पाउने शान्ति र आनन्द स्थायी हुन्छ। जीवनको वास्तविक सार बाहिरी परिस्थितिमा होइन, आन्तरिक चेतनामा बस्छ। श्रीकृष्णको गीता उपदेशले सिकाउँछ कि मानव जीवनका सबै दुःख, भ्रम र असन्तोष हाम्रो मनको अस्थिरता, अपेक्षा र आसक्तिबाट उत्पन्न हुन्छन्। जब हामी कर्ममा तल्लीन भएर फलप्रति आसक्ति त्यागेर मनलाई संयमित राखेर र आत्मालाई शाश्वत सत्यका रूपमा चिन्छौँ, तब जीवन सहज, अर्थपूर्ण र प्रकाशमय बन्छ। परिवर्तन, पीडा, धोका, चुनौती र असफलता यी सबै जीवनका शिक्षक हुन्, अवरोध होइनन्। जसले मन र भावनालाई नियन्त्रण गर्न सिक्छ, आफूमा विश्वास राख्छ, राम्रो सङ्गत, सही विचार र निष्ठावान कर्म अपनाउँछ, ऊ अन्तत सफल, शान्त र समृद्ध जीवनतर्फ उन्मुख हुन्छ। जीवनको साँचो यात्रा बाहिरी जित होइन, भित्री रूपान्तरण हो, जहाँ आत्मबोध, धैर्य, नम्रता र आशाको उज्यालोले मानिसलाई उसको वास्तविक गन्तव्यतर्फ डोर्याउँछ। भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, हे अर्जुन, तिमी यति कुरा बुझ कि तिमी स्वयं आत्मा हौ र यो शरीर मात्र एक वस्त्र हो। आत्मा अविनाशी, अपरिवर्तनशील र नित्य छ। दुःख, सुख, लाभ, हानि, मान, अपमान जस्ता द्वन्द्वहरू त केवल यस संसारका क्षणिक अनुभवहरू मात्र हुन्। जबसम्म तिमी आफैलाई यस क्षण, शरीर वा मनसम्म जोडेर हेर्छौ, तबसम्म तिमीलाई दुःखको अनुभव हुन्छ। तर जसै तिमी यो सत्यलाई आत्मसात गर्छौ कि तिमी जन्म र मृत्युको चक्रभन्दा माथि उठेको शुद्ध आत्मा हौ, तब तिमीलाई संसारको कुनै पनि दुःखले कहिल्यै छुन सक्दैन। तिमी केवल आफ्नो कर्ममा ध्यान देऊ र फलको चिन्ता नगर। निष्काम कर्म गर्ने व्यक्तिले नै वास्तविक शान्ति र आनन्द प्राप्त गर्दछ, जहाँ दुःखको कुनै स्थान हुँदैन। तिमी कर्म गर्नमा मात्र अधिकार राख्दछौ, त्यसको फलमा कहिल्यै होइन। त्यसैले तिमी फलको आशाले प्रेरित भएर कर्म नगर र कर्म गर्नमा पनि निष्क्रिय नबस। जसले फलको आसक्ति त्यागेर आफ्नो कर्तव्यको पालना गर्दछ, उसले नै परम शान्ति प्राप्त गर्दछ। मन चञ्चल छ र यसलाई नियन्त्रण गर्न कठिन छ, यसमा कुनै शङ्का छैन। तर हे अर्जुन, अभ्यास र वैराग्यद्वारा यसलाई नियन्त्रण गर्न सकिन्छ। जसले आफ्नो मनलाई वशमा राख्न सक्छ, उसको लागि संसारमा दुःख र कष्टहरू केवल भ्रम मात्र हुन्। आत्मा अविनाशी छ, न त यो आत्मा कहिले जन्मन्छ, न त यो आत्मा कहिले मर्छ। यो आत्मा नित्य छ, शाश्वत छ, अनादि छ र यो शरीर नष्ट भए पनि आत्माको विनाश हुँदैन। जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसरी नै आत्माले जीर्ण शरीर त्यागेर नयाँ शरीरमा प्रवेश गर्दछ। यस आत्मालाई हतियारले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन र हावाले सुकाउन सक्दैन। सुख, दुःख, लाभ, हानि, जय, पराजयलाई समान मानेर तिमी युद्धको लागि तयार हौ। यस प्रकारले युद्ध गर्दा तिमीलाई पाप लाग्ने छैन। समत्व अर्थात् सुख र दुःखमा समान भाव राख्नु नै योग हो। भगवान सबै प्राणीमा हुनुहुन्छ। म सबै प्राणीहरूको हृदयमा आत्माको रूपमा विराजमान छु। म नै समस्त संसारको उत्पत्ति र विनाशको कारण हुँ। सबै प्राणीहरूले मलाई नै प्राप्त गर्ने प्रयास गर्दछन्, किनभने म सबैको अन्तिम गन्तव्य हुँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि यस संसारमा मोक्ष प्राप्तिका लागि मुख्यतया तीन मार्ग छन्, जुन हरेक व्यक्तिको प्रकृति अनुसार फरक हुन्छन्। सत्यलाई बुझ्ने र आत्मसाक्षात्कार गर्ने मार्ग। बुद्धियुक्त मानिसले नै यस जीवनमा पाप र पुण्य दुवैलाई त्याग गर्दछ। त्यसैले तिमी योगको लागि प्रयास गर, किनभने योग नै कर्महरूमा कुशलता हो। फलको आसक्ति नराखी निस्वार्थ भावले कर्तव्य पालना गर्ने मार्ग। आफ्नो निश्चित कर्तव्य गर, किनभने कर्म नगरी कसैले पनि सिद्धि प्राप्त गर्न सक्दैन। सम्पूर्ण मनले भगवानलाई प्रेम गर्ने र उहाँमा समर्पण गर्ने मार्ग। सबै धर्महरूलाई त्यागेर तिमी केवल मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिनेछु, तिमी चिन्ता नगर। क्रोधबाट मोह उत्पन्न हुन्छ, मोहबाट स्मृतिको नाश हुन्छ, जब स्मृति नाश हुन्छ तब बुद्धिको नाश हुन्छ र जब बुद्धिको नाश हुन्छ तब मानिस पूर्ण रूपले विनाशको मार्गमा जान्छ। यसैले क्रोध सम्पूर्ण पतनको मूल कारण हो। जसले काम, क्रोध, लोभ र डरलाई त्यागेको छ, जसले आफ्नो मनलाई वशमा राखेर मेरो ध्यानमा लगाएको छ, त्यस्ता व्यक्तिहरूले नै मेरो परम धाम प्राप्त गर्दछन्। किनभने इच्छा र चाहनाहरू पूरा नहुँदा क्रोध उत्पन्न हुन्छ, जसले दुःख दिन्छ। जो सबै प्राणीहरूप्रति शत्रुताको भाव राख्दैन, जो दयालु छ, अहंकारबाट मुक्त छ, सुख र दुःखलाई समान रूपले स्वीकार गर्छ, सधैँ सन्तुष्ट रहन्छ, जसको मन र बुद्धि ममा समर्पित छ, त्यो व्यक्ति मेरो प्रिय भक्त हो। यी उपदेशहरूले जीवन जिउने कला, मनलाई नियन्त्रण गर्ने तरिका र अन्तिम सत्य मोक्षको मार्ग स्पष्ट पारेका छन्। के तपाईँ गीताका यी विचारहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ कि यदि मेरा भक्त मौन भएर सबै सुनिरहेका छन् भने याद राख्नुहोस्, उसको मन र विश्वासको उत्तर म आफै दिन्छु। त्यसैले हिम्मत नहार्नुहोस्, अझै धेरै अगाडि जानु छ। जसले तपाईँलाई जीवनमा केही गर्न सक्दैनौ भनेको थियो, उनीहरूलाई पनि गरेर देखाउनु छ। परिस्थितिबाट हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मानिस कहिले जित्न सक्दैन। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर मनलाई साथी बनाउनुहोस्, शत्रु होइन। जीवनमा केही पाउन त्याग गर्नै पर्छ। दोस्रो सास लिनको लागि पनि पहिलो सास छोड्नुपर्छ। जिन्दगीमा बनेको बाटो मिल्दैन, आफै बनाउनुपर्छ। जसले जस्तो बाटो बनायो उसलाई त्यस्तै फल मिल्छ। ब्लेड एकदम धारिलो हुन्छ तर रुख काट्न सक्दैन। बन्चरो धेरै धारिलो हुन्छ तर कपाल काट्न सक्दैन। त्यसैले सबै मानिस आफू अनुसार श्रेष्ठ हुन्छन्। आफूलाई अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको कारण हामी आफै हो। यदि तपाईँ भित्र अरू मानिसप्रति जलन छ भने तपाईँले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। तसर्थ यस्ता चिजलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुपर्छ। तपाईँले सबैभन्दा पहिले आफूलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्दै अगाडि बढ्छु भन्ने सोच्नुभयो भने कहिले पनि खुसी पार्न सक्नुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबैभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु र आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। हामीले जीवन जिउने कोसिस गर्नुपर्छ। जीवन सबैलाई मिल्छ, तर सबैलाई जीवन जिउन आउँदैन। त्यसैले त मानिसलाई जीवन कति अमूल्य छ भन्ने थाहा नै हुँदैन। तपाईँले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईँको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईँले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईँको मन दुखाउँछ भने त्यति बेला तपाईँको भिजन क्लियर भएर निस्किन्छ। एक्लोपनलाई स्वीकार गर्नुहोस्, यो तपाईँले आफूलाई सुधार गर्दा तिर्नुपर्ने मूल्य हो। गर्व गर्नुहोस्, किनकि तपाईँले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईँले कहिले पनि सोच्नु भएको थिएन। तपाईँलाई सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईँको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईँको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईँलाई भित्रभित्रै असफल बनाउन जाल बुन्दछन्। दयालु बन्नुहोस्, तर मानिसहरूको प्रयोग नबन्नुहोस्। तपाईँ एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईँलाई हरेक समय एक्लो फिल गराउँदछ, किनकि कहिलेकाहीँ खराब व्यक्ति तपाईँको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईँको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईँको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईँलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झनुहोस्। तपाईँभित्रको साहसले तपाईँले सोचेको भन्दा पनि धेरै खराब समयलाई ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईँले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नु हुँदैन। यदि तपाईँलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भन्ने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईँको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईँको लायक नै हुँदैनन्। तपाईँको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईँको बिजनेस होइन। तपाईँ सुरुवाती दिनमा जान सक्नुहुन्न र ती दिनलाई परिवर्तन पनि गर्न सक्नुहुन्न, तर तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैले बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ उसले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ उसले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँदछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईँको गहिलो र अन्ध्यारो क्षण तपाईँको लागि सबैभन्दा राम्रो उज्यालो क्षण पनि बन्न सक्छ। धेरैजसो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईँले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईँलाई चुनौती दिन्छ त्यही चिजले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ।
जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईले सोचे जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईलाई दौडिएर जित्न सक्दैन, त्यो व्यक्तिले तपाईलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाईँ आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाईँ सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईलाई सबैले स्वीकार गर्दैनन् भने व्याख्या गरेर समयको बर्बाद नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार गर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्यो भन्दा पनि गाह्रो भविष्यमा पछुताउनुहुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिले पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे भने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन, यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। पछुतो नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञ हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाखलाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा भन्दा वास्तविकतामा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्, प्रेम पनि पीडामा परिवर्तन हुन्छ, चीजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्। तर याद गर्नुहोस्, जस्तोसुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ, तर जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाईँ आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोपनीयता नै ठूलो शक्ति हो। अस्थायी इमोसनलबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ, कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईँले सधैँ म जान्नेछु भनेर सोच्नुहुन्छ भने तपाईँले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छन्। आफ्नो दिनहरूमा कहिल्यै पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ। सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एकपटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नलाग्नुहोस् ताकि तपाईँको पाइलाभन्दा पहिला तपाईँको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतः जीवनको धेरै भागमा तपाईँले एक्लै यात्रा गर्नुपर्दछ, किनकि लक्ष्य मात्र तपाईँको हुन्छ। तपाईँले बनाउनु भएको परिवार, तपाईँ कुन परिवारबाट आउनुभएको हो त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। भगवान कृष्ण भन्छन् कि भविष्य जान्ने अधिकार मनुष्यलाई दिइएको छैन। जीवन एक अनमोल उपहार हो। गीतामा श्रीकृष्णले भन्नुभएको छ कि कसैको पनि समय एकै अवस्थामा रहँदैन। यदि कसैले रुवाउँछ भने उसले पनि त्यसै गरी रुनु पर्दछ। जसले अरूलाई दुःख दिन्छ उसले जीवनको भागदौडमा त्योभन्दा धेरै दुःख भोग्नुपर्ने दिन आएरै छाड्दछ। यदि तपाईमाथि छल जतिसुकै किन नहोस्, परन्तु तपाईमाथि बर्सिएको परमात्माको आशीर्वादलाई कसैले पनि खोस्न सक्ने छैन। भगवान भन्नुहुन्छ कि समस्यालाई देखेर जीवनमा कहिले पनि हार नमान्नुहोस्। के थाहा यही समस्याभित्र नै महान सुरुवात लुकेको हुन सक्छ, किनकि ठूलो दुःखले हमेशा ठूलो सुरुवातलाई नै लिएर आएको हुन सक्छ। यदि जिन्दगीमा शान्ति चाहनुहुन्छ भने अरूको कुरालाई धेरै गम्भीर रूपमा लिन छोडिदिनुहोस्। चाल जुसुकैले पनि किन नचालोस्, बाजी हमेशा भगवानकै हातमा हुने गर्दछ। अहंकार चाहे कुनै पनि चिजको होस्, त्यसले सर्वनाश गरेरै छाड्दछ। यो अहम हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन र त्यति अभिमान पनि हुनु हुँदैन कि मलाई सबैको जरुरत पर्दछ।
धैर्य राख्नुहोस्। कहिलेकाहीँ तपाईँको जीवनमा सबैभन्दा राम्रो पाउनका लागि सबैभन्दा कठिन समय गुज्रेको पनि हुन सक्छ। संसारको सत्यता यो हो कि जबसम्म तपाईँ जीवित रहनुहुन्छ कसैले सोधखोज गर्दैनन्, तर मृत्युपछि रोएर सोध्दछन् कि ऊ कहाँ गयो। जहाँ तपाईँको मूल्य र कुनै पनि सम्मान राखिँदैन त्यस्तो ठाउँमा बस्नु उचित हुँदैन, चाहे कसैको घर होस् या चाहे कसैको हृदय किन नहोस्। त्याग त्यही ठाउँमा मात्र गर्नुहोस् जहाँ तपाईँको कदर हुन्छ। उज्यालोमा दियो जलाउँदा प्रकाश आउने होइन, दियो व्यर्थ जाने गर्दछ। धैर्यता राख्नुहोस्। हरेक नयाँ परिवर्तन सजिलो तरिकाले हुनका लागि सुरु सुरुमा मुस्किल नै हुने गर्दछ। हरेक सानो परिवर्तन नै ठूलो सफलताको कारण हुन्छ। त्यसैले परिवर्तनबाट भयभीत हुन जरुरी छैन। मुस्कुराइरहेको अनुहार र हाँसिरहेको मन यही नै जीवनको सच्चा सम्पत्ति हो। त्यसैले सधैँ मुस्कुराइरहनुहोस्। असली खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईँको आफ्नै भन्ने कोही रहँदैनन्। यी तीन चिजबाट हमेसा बचिरहनुहोस्: झुटो माया, मतलबी मित्रता र खराब आफन्त। सधैँ सङ्गतमा विशेष ध्यान राख्ने गर, किनकि सफलता राम्रो विचारबाट आउने गर्दछ र राम्रो विचार राम्रै मानिसको सङ्गतले मात्र पाउने गरिन्छ। भरोसा यदि श्रीकृष्णमाथि छ भने उहाँले सिर्फ तपाईँको कृपा मात्र होइन, तपाईँको सारथी नै बन्नुहुनेछ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर। श्रीकृष्णको उपदेशले यो सिकाउँछ कि हामीले आफ्नो कर्तव्यलाई निष्ठा र समर्पणका साथ गर्नु आवश्यक छ, न कि रिजल्टको चिन्ता। यसले हामीलाई जीवनमा कर्तव्य परायणता र धैर्यलाई सिकाउने गर्दछ। तपाईँले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिर्फ आफ्नो कर्म मात्र ध्यान केन्द्रित गर्नुहोस्, किनकि मनमा बारम्बार उब्जिने फलको इच्छा र विचारले आफ्नो लक्ष्यको बाटो भड्काउन सक्छ। सही कर्म त्यो होइन जसको परिणाम हमेसा सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत मनसायले गरिएको हुँदैन। परिवर्तन नै प्रकृतिको नियम हो। त्यसकारण जे छुट्यो त्यसको शोकमा रहनुभन्दा जे तपाईँसँग अहिले वर्तमानमा छ त्यसैको आनन्द उठाउन सिक्नुहोस्। खाली हात आएका थियौँ, खाली हात नै हामी जानेछौँ। जो आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अर्कैको हुनेछ। तिमीले सधैँभरि यसलाई आफ्नो स्थायी सम्झेर मग्न भइरहेका छौ। बस यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। सबैभन्दा खराब समय झेलेको व्यक्तिले नै सबैभन्दा राम्रो भविष्यको निर्माण गर्न सक्छ। क्रोधलाई सधैँ काबुमा राख्नुहोस्। क्रोधमा जहिले पनि नियन्त्रण गुम्ने गर्दछ र आवेशमा आएर गलत कार्य हुन सक्छ। यतिसम्म कि कहिलेकाहीँ मानिसले रिसमा आफूलाई आफैले हानि गरिरहेको हुन्छ। गीतामा श्रीकृष्ण भन्नुहुन्छ कि क्रोधलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। यदि रिस आइहाल्यो भने पनि आफैले शान्त राख्ने प्रयास गर्नुहोस्। श्रीमद् भागवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यति नै ठूलो बन्न सक्छ जति उसको सोच ठूलो हुन्छ। सम्बन्धले यदि मर्यादा भुल्छ भने त्यो सम्बन्धलाई बिर्सिदिनु नै उत्तम विकल्प हो। गीता सारमा श्रीकृष्णले भन्नुभयो, हरेक व्यक्तिले जन्म मरणको चक्रलाई जान्नु अति आवश्यक छ, किनकि मनुष्य जीवनको एकमात्र सत्य यो हो, जन्म अनि मृत्यु। जुन मनुष्यले यो दुनियाँमा जन्म लियो उसले एक दिन यो संसार छोडेर जानै पर्छ। यही नै यो दुनियाँको अटल सत्य हो। धर्मले केवल बाटो मात्र देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउने हो। जब वाणी मौन हुन्छ तब मन बोल्ने गर्छ, जब मन मौन हुन्छ तब बुद्धि बोल्ने गर्छ, जब बुद्धिले मौन धारण गर्छ तब आत्मा बोल्दछ र जब आत्मा बोल्न थाल्दछ तब परमात्मासँग साक्षात्कार हुनेछ। यदि कसैले तपाईमाथि नराम्रो गरिरहेको छ भने उसलाई गर्न दिनुहोस्, यो उसको कर्म हो र समयले नै उसको कर्मको फल उसलाई जरुर दिनेछ। तर तपाईले कहिले पनि कसैसँग नराम्रो गर्नु हुँदैन, तपाईलाई थाहा छ, किनकि यो तपाईको धर्म हो। गीतामा लेखिएको छ, जसको साथमा हुँदा, जोसँग कुरा गर्दा खुसी दुई गुणा बढ्छ र दुःख आधा कम हुन्छ भने उनै आफ्नो हो। सम्बन्ध भगवानसँग राम्रो बनाउनुहोस्। तपाईलाई अरूको जरुरत हुने भन्दा पनि खुद तपाई अरूको जरुरत बन्नुहुनेछ। कहिलेकाहीँ छोडिदिनु नै राम्रो हुन्छ। यदि कुनै सवालको जवाब हुँदैन भने, त्यो हात जसले समयमा साथ दिँदैन भने, त्यो सम्बन्ध जसले कदर गर्दैन भने र त्यो माया जुन सिर्फ मतलबी हुन्छ भने। दुनियाँको हर कोहीलाई हेरेर उपरवालाले भन्छ, भन को छ तिम्रो यहाँ मेरो सिवाय। जहाँ कसैको चल्दैन त्यहाँ उसैको चल्छ, तर जहाँ उसको चल्छ त्यहाँ कसैको पनि चल्नेवाला छैन। जुन व्यक्तिको सोच र नियत सफा छ, भगवान पनि उसैको मद्दत गर्नको लागि कुनै न कुनै रूपमा आउनुहुन्छ। धोका भनेको यो कलियुगमा एक प्रसाद जस्तै हो जो बारम्बार मिलिरहन्छ। जब तपाईको मनबाट सानो आवाज निस्किन्छ कि सबै ठिक हुनेछ, त्यो आवाज नै भगवान श्रीकृष्णको हुन्छ। संसारमा कोही पनि मनुष्य सबै गुण सम्पन्न हुँदैन। यसकारण केही कमीहरूलाई नजरअन्दाज गरेरै अगाडि बढ्ने सामर्थ्य राख्नुहोस् र आफ्नो सम्बन्ध जोगाइराख्नुहोस्। सफलताको पहिलो कदम आत्मविश्वास हो। आफैमा भरोसा गरेर अघि बढ्नुहोस्।
भगवान श्रीकृष्ण भन्नुहुन्छ, अचानक एक दिन तिम्रो पालो आउनेछ र त्यो सब मिल्नेछ जसको तिमी हकदार थियौ। शरीर बिगार्ने भोजन, मन बिगार्ने विचार र मनोदशा बिगार्ने मान्छेसँग सधैँ टाढा रहनुहोस्। मनुष्यको मानवता त्यो क्षण नष्ट हुन जान्छ जब उसमा अरूको दुःखमा हाँसो प्रकट हुन थाल्दछ। कुरुक्षेत्रको युद्धमा अर्जुनले बस एउटा निर्णय गरेका थिए कि मलाई श्रीकृष्ण यहाँ भए पुग्छ, तर त्यसपछिको सबै निर्णय भने स्वयं श्रीकृष्णले नै गरिदिनुभयो। न त जन्म नै हाम्रो मर्जीले हुन्छ, न त मृत्यु नै। त्यसैले जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था हाम्रो मर्जीले कसरी हुन सक्छ? जे तपाईँको योग्य छ त्यो प्राप्त भएरै छाड्छ र जे होइन त्यो गुम्ने नै छ। हाम्रो काम हो निरन्तर कर्म गरिरहनु। कुनै बाटाहरू तपाईँले एक्लै तय गर्नुपर्ने हुन्छ, न परिवार, न माया, न कोही मित्र, बस तपाईँ अनि भगवान। तपाईँले आफैले आफैलाई भगवानमा समर्पित गर्नुहोस्, यही नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहारालाई बुझ्न सक्छ ऊ भय, चिन्ता र शोकबाट सदैव मुक्त हुनेछ। जिन्दगीमा चाहे जस्तो सुकै समय किन नआओस्, भगवानमाथि हमेशा विश्वास राख्नुहोस् जसले समयलाई पनि बदल्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, जो मेरो शरणमा आउँछ उसको कहिले पनि विनाश हुँदैन। हे अर्जुन, तिमी निडर भएर घोषणा गरिदेऊ, स्वयंमाथि भरोसा राख, तिमी त्यो सबै गर्न सक्नेछौ जो कसैले सोच्न पनि सकेको हुने छैन। यदि तिमी कुनै वस्तुमा मोक्ष चाहन्छौ भने तिमी खुद आफैले मेहनत गर्नुपर्छ। अरूको निर्भर भएर मात्र बस्नु व्यर्थ हुनेछ। यदि नियत राम्रो छ भने नियति कहिले पनि खराब हुँदैन। राम्रो उसैलाई ठान्नुहोस् जसले तपाईमा परिवर्तन ल्याएको छ, नत्र विभिन्न प्रभाव त मात्र मद्दत गर्न खोज्नेहरूले पनि पार्न सक्छन्। भगवानले तपाईको लागि जे तयारी गरिरहनु भएको छ त्यसमा कहिले पनि हतारको मनसायन नगर्नुहोस्। विश्वास राख्नुहोस् कि यो पर्खिन लायक छ। केवल उसैको अगाडि मात्र झुक्नुहोस् जसले तपाईलाई कसैको अगाडि पनि झुक्न दिएको छैन। एउटा सानो दियो पनि रातभर अन्ध्यारोसँग लड्छ भने तिमी त कृष्ण भक्त हौ, मुस्किलसँग किन डराइरहेका छौ? जो व्यक्तिसँग सन्तुष्टि नै छैन उसलाई जे जति प्राप्त किन नहोस् ऊ असन्तुष्ट नै रहिरहन्छ। त्यसैले प्राप्त भएको चिजमा सन्तुष्ट हुनुहोस्। जुन पीडा स्वयं तिमीले सहन गर्न सक्दैनौ त्यस्तो पीडा अरूलाई पनि नदिनुहोस्। प्रकृतिको नियम यो हो कि जे तिमी अरूलाई दिन्छौ भोलि तिमीलाई त्यही फर्केर आउनेछ। जीवन भोगाइभन्दा ठूलो विद्यालय कहीँ पनि छैन, कठिनाइभन्दा ठूलो कुनै परीक्षा नै छैन र समयभन्दा ठूलो शिक्षक कोही पनि छैन। चलाख मान्छेको पहिचान गर्नै पर्दैन, समय आएपछि उसको पहिचान आफै दिने गर्छ। बस त्यो समय आएरै छाड्छ। जिन्दगीमा त्यसलाई सफल मानिएको छ जब खुद आफ्नो परिचय आफै दिनु पर्दैन। सधैँ खुसी रहने गर्नुहोस्। कुनै व्यक्तिको घटिया व्यवहारको कारण आफ्नो मनको शान्ति भङ्ग नगर्नुहोस्। जिन्दगीको बाटो रोज्ने बेला मातापिताको राय अवश्य लिनुहोस्। के थाहा भविष्यमा जति तपाईको उमेर हुने छैन उहाँहरूको अनुभव वर्तमानमा नै भइसकेको हुन्छ। ईश्वरले कोही पनि व्यक्तिलाई राम्रो जीवन या खराब जीवन दिनुभएको छैन। यसलाई राम्रो या खराब बनाउनु स्वयं मनुष्यमाथि नै छ। जीवनमा के गर्नु पर्दछ यो हामीलाई रामायणले सिकाउँछ, जीवनमा के गर्नु हुँदैन यो महाभारतले सिकाउँछ र जीवनमा कसरी जिउनु पर्दछ यो श्रीमद् भागवत गीताले सिकाउँछ। उसै दिन हाम्रा सारा समस्याहरू खत्तम हुनेछन् जुन दिन यकिन हुनेछ कि सारा काम ईश्वरको मर्जीले भइरहेको छ। भगवान श्रीकृष्णले भन्नुभयो, यदि अहिले हानि भएको छ भने भविष्यमा लाभ पनि हुनेछ, तर यदि छल भएको छ भने समयसँगै यसको हिसाब पनि हुनेछ। यो संसार विचित्रमय छ। यदि तिमीलाई सत्य बोल्ने सोख छ भने एक्लै रहने हिम्मत पनि राख्नुहोस्। सधैँ अरूको सम्मान राख्नुहोस्, जसले तपाईँलाई सम्मान दिन्छ उसैको सम्मान गर्नुहोस्। केवल हैसियत देखेर मात्र शिर झुकाउनु कायरताको लक्षण हो। सहने मान्छेले जब अत्याचार भइकन पनि मुस्कुराइरहन्छ त्यसको बदला भगवान स्वयंले लिनुहुने निश्चित छ। भगवान भन्नुहुन्छ, हिमालयमा बसेर तप गर्न सरल होला, तर यो समयमा परिवारमा सबैको बीचमा रहेर धैर्य, मिलाप र ममतामा रहिरहनु धेरै कठिन छ र यही नै तप पनि हो। पछाडि फर्केर कहिले पनि नहेर्नुहोस्। जे गइसक्यो त्यो तिम्रो थिएन, जे भइसक्यो त्यो समय कहिले फर्केर आउँदैन। गल्ती हरेक मान्छेबाट हुन्छ, तर गल्ती त्यही व्यक्तिले सुधार्छ जो मनको सफा हुन्छ र सम्बन्धहरूलाई गुमाउन चाहन्न। धोका पाएपछि पनि तिम्रो मनमा माया यथावत छ भने वास्तवमा तिमीले होइन, तिमीलाई उसले गुमाएको छ। समयसँगै जरुर पछुताउनेछ। एउटा भनाइ छ, तलाउ फुट्यो भने विनाश, बोली बाणीको मर्यादा तोडियो भने सर्वनाश। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को कुरा के पनि नबिर्सिनुहोस् भने अन्तिम सत्य मृत्यु होइन, अन्तिम सत्य त यही वर्तमान नै हो। छल गरेर तिमी जेसुकै गर, तर त्यो कहिले पनि स्थायी हुने छैन। सही समयको प्रतीक्षा गरेर मात्र स्वयंलाई मूर्ख बनाएर नराख्नुहोस्, किनकि सही समय तब मात्र आउँछ जब सही बनाउनको लागि तपाईँ प्रयास गर्नुहुन्छ। दुःख त सबैको जिन्दगीमा हुन्छन् नै, तर फरक यति हो कि कसैले रोएको देखाएरै सामना गरिरहेका हुन्छन् त कसैले हाँसी हाँसी चुपचाप रहेर। कहिलेकाहीँ तपाईँ कसैलाई केही नगरिकनै नराम्रो बन्न पुग्नुहुन्छ, किनकि मान्छेहरू जस्तो चाहन्छन् तपाईँ त्यो गर्नको लागि तयार हुनुहुन्न।
भगवान कृष्ण भन्नुहुन्छ, यदि यो जगतमा मनुष्यको प्रत्येक कार्य मनुष्यद्वारा नै सम्भव थियो भने मेरो अस्तित्व नै हुँदैन थियो। जहाँबाट तिम्रो प्रयासले काम गर्न छोड्छ, त्यहीँबाट मेरो अर्थात् भगवानको कार्य आरम्भ हुन्छ। कसैले छोडेर जाँदैमा, कुनै परीक्षामा असफल हुँदैमा, जीवन मार्गमा असफल हुँदैमा कहिले पनि हाम्रो अस्तित्व समाप्त हुँदैन, बरु एउटा नयाँ अध्यायको सुरुवात हुने गर्छ। यो सत्य कुरालाई सधैँ विश्वास गर्नुहोस्। इतिहास भन्छ कि हिजो सुख थियो, विज्ञानले भन्छ कि भोलि सुख हुनेछ, तर धर्म अध्यात्मले भन्छ कि मन सच्चा र दिल राम्रो छ भने हरेक पल, हरेक क्षण, हरेक समय सदा सुख नै हुनेछ। जसरी उमेर पनि बढ्दै जान्छ, तिमीलाई यो महसुस हुन थाल्छ कि व्यर्थ नै मैले ती मान्छेहरूलाई महत्त्व दिएर जसको मेरो जीवनमा कुनै महत्त्व नै थिएन। सबैभन्दा समझदार, स्थिर बुद्धि उसैको हुन्छ जो सफलतामा पनि अहंकार गर्दैन र विफलतामा पनि दुःखमा डुब्दैन। प्रेम र लगाममा धेरै अन्तर छ। प्रेमले तिमीलाई स्वतन्त्र बनाउँछ र लगामले तिमीलाई कमजोर बनाउँछ। जीवनको वास्तविक सार बाह्य परिस्थितिमा होइन, आन्तरिक चेतनामा बस्छ। श्रीकृष्णको गीता उपदेशले सिकाउँछ कि मानव जीवनका सबै दुःख, भ्रम र असन्तोष हाम्रो मनको अस्थिरता, अपेक्षा र आसक्तिबाट उत्पन्न हुन्छन्। जब हामी कर्ममा तल्लीन भएर फलप्रति आसक्ति त्यागेर मनलाई संयमित राखेर र आत्मालाई शाश्वत सत्यका रूपमा चिन्छौँ, तब जीवन सहज, अर्थपूर्ण र प्रकाशमय बन्छ। परिवर्तन, पीडा, धोका, चुनौती र असफलता यी सबै जीवनका शिक्षक हुन्, अवरोध होइनन्। जसले मन र भावनालाई नियन्त्रण गर्न सिक्छ, आफूमा विश्वास राख्छ, राम्रो सङ्गत, सही विचार र निष्ठावान कर्म अपनाउँछ, ऊ अन्ततः सफल, शान्त र समृद्ध जीवनतर्फ उन्मुख हुन्छ। जीवनको साँचो यात्रा बाहिरी जित होइन, भित्री रूपान्तरण हो, जहाँ आत्मबोध, धैर्य, नम्रता र आशाको उज्यालोले मानिसलाई उसको वास्तविक गन्तव्यतर्फ डोर्याउँछ।